सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेर आत्मनिर्भर बनाउने सरकारी योजना कागजमै सीमित। पछिल्लो 6 महिनामा 50 करोड रुपैयाँभन्दा बढीको सुन्तला आयात। राष्ट्रपति पौडेलद्वारा आगामी 18 गतेका लागि संसद बैठक आह्वान। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिरिने अमेरिकाका राष्ट्रपति ट्रम्पको घोषणा। विश्व स्वास्थ्य संगठनलाई अमेरिकाबाट बाहिरिन निर्देशन। र प्रधानमन्त्री कप महिला क्रिकेटमा कोशी प्रदेश र त्रिभुवन आर्मीबीच प्रतिस्पर्धा हुँदै टस जितको आर्मी फिल्डिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार अब विस्तारमा।
सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेर आत्मनिर्भर बनाउने बताए पनि आयात रोकिएको छैन। भन्सार विभागले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 50 करोड रुपैयाँभन्दा बढीको सुन्तला आयात भएको छ। गत साउनदेखि पुससम्ममा विभिन्न देशबाट 50 करोड 61 लाख 71 हजार रुपैयाँ बराबरको सुन्तला र सुन्तलाको पाउडर आयात गरिएको हो। तर सुन्तलाको निर्यात भने निकै न्यून छ। नेपालमा छिमेकी देश भारत, चीनसहित इजिप्ट र दक्षिण अफ्रिकाबाट समेत सुन्तला भित्रिने गरेको भन्सार विभागको तथ्याङ्क छ। पछिल्लो 6 महिनामा सबैभन्दा बढी भारतबाट 40 करोड 75 लाख रुपैयाँ बराबरको सुन्तला आयात भएको छ। आर्थिक वर्ष 2080-81मा विभिन्न देशबाट 1 अर्ब 44 करोड 31 लाख रुपैयाँ बढीको सुन्तला भित्रिएको थियो। नेपालको रैथाने फल सुन्तलाको उत्पादन बढाउन सघाउ पुग्ने उद्देश्यले राष्ट्रिय फल घोषणा गरिए पनि सरकारी निकायको व्यवस्थाका कारण आयात गर्नुपर्ने बाध्यता छ। 2080 चैत 30मा सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको थियो। राष्ट्रिय फलफूल विकास केन्द्रका अनुसार विभिन्न 66 जिल्लामा सुन्तला उत्पादन हुने गरेको छ। तर मुलुकका अधिकांश जिल्लामा उत्पादन हुने सुन्तलाले बजारको माग धान्न नसक्दा विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। अर्कोतर्फ उचित प्रचार प्रसारको अभावमा बजार विस्तार समेत हुन सकेको छैन। देशभित्रै उत्पादित सुन्तला पर्याप्त भण्डारण गर्न नसक्दा किसानले क्षति भोग्दै आएका छन् भने उपभोक्ताले महँगो मूल्य तिरेर भारत र तेस्रो मुलुकबाट आयातित सुन्तला उपभोग गर्नुपर्ने अवस्था छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले आगामी 18 गतेका लागि संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। सरकारको सिफारिसमा माघ 18 गते शुक्रबार दिउँसो 1 बजेका लागि दुवै सदनको अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसअघि सरकारले संघीय संसदको हिउँदे अधिवेशन आह्वान गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। संसद अधिवेशन नबोलाई अध्यादेश ल्याएर शासन चलाउन खोजेको भनेर चौतर्फी आलोचना भएपछि मन्त्री परिषदको हिजोको बैठकले संसदका दुवै सदनको अधिवेशन आह्वानका लागि राष्ट्रपति पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारले यसपटक हिउँदे अधिवेशन 4 महिना 18 दिनपछि आह्वानका लागि सिफारिस गरेको हो। सरकारले यसबीचमा 6वटा अध्यादेश ल्याएको छ।
राष्ट्रिय एकता अभियान सञ्चालन गर्दै आएका नेता वामदेव गौतमलाई एमाले पार्टीमा भित्राउने तयारी गरेको छ। तत्कालीन नेकपा र त्यसपछि एमाले विभाजन भएका बेला पार्टी परित्याग गरी एकता अभियानमा सक्रिय नेता गौतमलाई भित्राउन एमाले आन्तरिक तयारी गरेको हो। राष्ट्रिय सभाका सदस्य समेत रहेका एमालेका पूर्व उपाध्यक्ष गौतमलाई पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी दिने एवं अन्य आन्तरिक निर्णय गर्न शीर्ष तहका छलफल हुन लागेको हो। नेता गौतमलाई पार्टीमा भित्राउने विषयमा छलफल गर्न प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा अपराह्न 4 बजे शीर्ष नेताहरूको बैठक बोलाउनु भएको हो। नेता गौतम पछिल्लो समय माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा जाने तयारी गरे पनि कार्यकारी भूमिकाका विषयमा सहमति हुन नसकेपछि गौतम एमालेमै फर्किन लाग्नु भएको हो। समसामयिक राष्ट्रिय राजनीति एवं अन्तर्पार्टी निर्देशन सहित गौतमलाई पार्टीमा भित्र्याउने विषयमा बैठकमा आज छलफल हुने उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले जानकारी दिनुभयो।
नेताहरूको कार्य विभाजनसँगै समसामयिक राष्ट्रिय राजनीतिका विषयमा छलफल गर्न माओवादी पदाधिकारी बैठक आज बस्दैछ। पछिल्लो समय पार्टी बैठकहरूमा सहभागी हुँदै आएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्षको जिम्मेवारी सहित प्रदेश इन्चार्ज हेरफेर लगायतका विषयमा छलफल हुन लागेको हो। यद्यपि पुनलाई जिम्मेवारी दिने विषय बैठकमा छलफल हुने सम्भावना कम रहेको पार्टी प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो।
सक्रिय राजनीतिमा ल्याउने पहल स्वरूप पार्टी अध्यक्ष पुष्पकमल दाहालको सो प्रस्तावका कारण पुनः पार्टीको बैठकहरूमा उपाध्यक्ष सरहको हैसियतमा सहभागी हुँदै आउनुभएको छ। सरकारले यही माघ 18 गते बोलाएको हिउँदे अधिवेशन समाजवादी मोर्चा विपक्षी दलहरूको बैठकका निर्णयमा समेत बैठकमा आज छलफल हुने प्रवक्ता सापकोटाको भनाइ छ। बैठक खुमलटार स्थित अध्यक्ष दाहालको निवासमा दिउँसो 1 बजे सुरु हुने पार्टी सचिवालयले जनाएको छ।
माओवादी केन्द्र निकट भातृ संगठन अनेरा सोभियो क्रान्तिकारीको नेतृत्व चयनका लागि आज मनोनयन दर्ता हुँदैछ। आगामी शनिबार हुने नयाँ नेतृत्व चयनका लागि आजबाट निर्वाचन प्रक्रिया सुरु भएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। बिहान 8 बजेदेखि सुरु हुने मनोनयन दर्ता बेलुकी 6 बजेसम्म चल्नेछ भने आजै प्रारम्भिक नामावली सार्वजनिक हुने प्रमुख निर्वाचन अधिकृत मुक्तिनारायण प्रधानले जानकारी दिनुभयो। अध्यक्षका लागि विजय प्रकाश शर्मा सापकोटा, पार्वती नेगी, राजन आले लगायतका नेताहरू आकांक्षी रहेको बताइएको छ। अखिल क्रान्तिकारीमा भावी नेतृत्वका लागि दौडधुप पनि सुरु भएको विद्यार्थी नेताहरूले बताएका छन्।
त्रिभुवन विश्वविद्यालय त्रिवीमा स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन आगामी चैत 5 मा गर्ने सहमति भएको छ। त्रिवीका शिक्षाध्यक्ष डाक्टर खड्ग केसीको अध्यक्षतामा हिजो बसेको विद्यार्थी कल्याण परिषदको बैठकले सो निर्णय गरेको हो। त्रिवीको शैक्षिक क्यालेन्डरमा भने सोभियु निर्वाचन फागुन 15 गते गर्ने तोकिएको थियो। यसअघि 2079 चैत 5 गते सोभियु निर्वाचन भएको थियो। प्रत्येक दुई दुई वर्षमा हुने सोभियु निर्वाचन 2065 सालदेखि नियमित रूपमा हुन सकेको थिएन। 2065 साल चैत 6 गते भएको सोभियु निर्वाचन एकैपटक 2073 चैत 15 गते भएको थियो। त्यसपछि 2079 चैत 5 गते देशभरि नै केही क्याम्पस बाहेक सम्पन्न भएको थियो। सोभियु निर्वाचन देशभरिका त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा हुनेछ। निर्वाचनका लागि 28 वर्षीय उमेर हद र मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ।
बजारमा सुन प्रति तोला 1100ले बढेर आज 1,58,100 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो तोलाको 1,57,000 रुपैयाँमा कारोबार भएको सुन आज बढेको हो। पछिल्लो समय सुन चाँदीको मूल्यमा उकालो लाग्ने क्रम जारी छ। गत माघ 1 गते सुन प्रति तोला 1,55,000 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीमा मूल्य प्रति तोला 1875 रुपैयाँमा कारोबार भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा 47औं राष्ट्रपति एवं आफ्नो दोस्रो कार्यभार सम्हालेका डोनाल्ड ट्रम्पले केही विवादास्पद घोषणा र कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिरिने घोषणा गरेका राष्ट्रपति ट्रम्पले विश्व स्वास्थ्य संगठन WHOबाट बाहिरिने सम्बन्धी कार्यकारी आदेशमा समेत हस्ताक्षर गर्नुभएको हो। यसअघि अघिल्लो कार्यकाल सन् 2017मा समेत ट्रम्प प्रशासन पेरिस सम्झौताबाट बाहिरिएको थियो। यद्यपि निवर्तमान राष्ट्रपति जो बाइडेनले सो निर्णयलाई उल्ट्याउनु भएको थियो। पेरिस सम्झौताबाट आधिकारिक रूपमा बाहिरिन अमेरिकालाई कम्तीमा एक वर्ष लाग्ने बीबीसीले जनाएको छ। ट्रम्पले कार्यभार सम्हाले लगत्तै व्हाइट हाउसले राष्ट्रिय ऊर्जा आपतकाल घोषणा गरेको छ र अमेरिकी जलवायु नियमलाई परिवर्तन गर्दै तेल र ग्यास उत्पादन वृद्धि गर्ने योजना अघि सारेको छ। यस्तै राष्ट्रपति ट्रम्पले विश्व स्वास्थ्य संगठन WHOबाट बाहिरिने कार्यकारी आदेशमा समेत हस्ताक्षर गर्नुभएको छ। WHOलाई अमेरिकाबाट बाहिर जान समेत उहाँले निर्देशन दिनुभएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले चिनिया कम्पनीद्वारा निर्मित भिडियो सेयरिङ एप टिकटकलाई अमेरिकी शर्तहरू पालना गर्नका लागि थप 75 दिनको समय दिनुभएको छ। टिकटक अमेरिकालाई बिक्री गर्न वा प्रतिबन्धको सामना गर्ने सम्बन्धी कार्यकारी आदेशमा राष्ट्रपति ट्रम्पले हस्ताक्षर गर्नुभएको जनाइएको छ। यसैबीच सन् 2021 जनवरीमा क्यापिटल रियोटमा भएको हुलदङ्गामा पक्राउ परेका मध्ये 1500 जनालाई राष्ट्रपति ट्रम्पले आम माफी दिनुभएको छ।
भारतको कोलकाता स्थित एक अस्पतालमा कार्यरत प्रशिक्षार्थी चिकित्सकको बलात्कारपछि हत्या अभियोगमा अदालतले एक प्रहरी स्वयंसेवकलाई दोषी ठहर गरेको छ। बलात्कारपछि हत्या गरेको अभियोगमा सञ्जय रोय नामका स्वयंसेवकलाई जन्मकैदको फैसला भएको हो। गत अगस्तमा भएको सो घटनामा प्रशिक्षार्थी चिकित्सकको शव अस्पतालको हलमा भेटिएको थियो। बलात्कारपछि हत्या घटनाको विरोधमा अन्य स्वास्थ्यकर्मीहरू लामो समय विरोध प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले स्वास्थ्य संस्थामा सुरक्षा व्यवस्था कडा बनाउन माग गर्दै आएको थियो। दोषी ठहर भएका दोषी ठहर भएका रोयालाई मृत्युदण्डको सजाय माग गरिए पनि अदालतले जन्मकैदको फैसला गरेको समाचार संस्था रोइटर्सले जनाएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले विभागीय टोली त्रिभुवन आर्मी क्लबको सामना गर्दैछ। कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा खराब मौसमका कारण ढिलो गरी सुरु भएको खेल 7 ओभरमा झारिएको छ। आर्मीले टस जितेर फिल्डिङ रोजेपछि कोशीले पहिले ब्याटिङ गरिरहेको छ। समूह बीमा रहेको आर्मी आज दोस्रो जितको खोजीमा हुँदा कोशी भने तेस्रो जित निकाल्ने लक्ष्यमा छ। कोशीले आफ्नो पहिलो खेलमा मधेस र दोस्रो खेलमा बागमती प्रदेशलाई हराएको थियो। यता आफ्नो पहिलो खेलमा मधेस प्रदेशलाई 10 विकेटले हराएको आर्मी दोस्रो खेलमा भने बागमती प्रदेशसँग पराजित भएको थियो। लगातार दुई खेल जित्दै 4 अङ्कका साथ कोशी प्रदेश समूह बीको शीर्ष स्थानमा उक्लेको छ। आर्मी 2 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। यस्तै आज हुने समूह बीको दोस्रो खेलमा बागमतीले मधेस प्रदेशको सामना गर्नेछ। फाप्ला क्रिकेट मैदानमा हुने यी दुई टोली बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। मधेस यसअघिका दुवै खेलमा पराजित हुँदै अङ्कविहीन भएर समूहको पुछारमा छ। एक खेल जितेको बागमती तालिकाको तेस्रो स्थानमा रहेको छ। समूह एबाट भने एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश प्रतियोगिताको सुपर फोरमा पुगिसकेका छन्।
र उल्भ्सलाई पराजित गर्दै चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको चौथो स्थानमा उक्लेको छ। स्टामफोर्ड ब्रिज स्टेडियममा गैराती भएको खेलमा चेल्सीले पाहुना टोली उल्भ्सलाई 3-1 गोलले पराजित गर्दै अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको हो। घरेलु टोलीले खेलको 24औं मिनेटमा टोसिन अदाराबियोको गोलबाट अग्रता लिएको थियो। उल्भ्सका लागि खेलको 50औं मिनेटमा म्याट डोहर्टीले बराबरी गोल फर्काए। दोस्रो हाफमा प्रभावशाली प्रदर्शन गर्दै चेल्सीले लिगमा 5 खेलको जितविहीन यात्रा अन्त्य गरेको हो। खेलको 60औं मिनेटमा मार्क कुकुरेला र 65औं मिनेटमा नोनी माडुकेले गोल गर्दै चेल्सीलाई जित दिलाए। यो जितसँगै चेल्सीको 22 खेलबाट 40 अङ्क भएको छ। समान 22 खेल खेलेको उल्भ्स 16 अङ्कका साथ तालिकाको 17औं स्थानमा रह्यो।
हवस्, तिनी प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी असीम र म रमेश बिदा हुन्छौँ। नमस्कार।